दाजु, यो आज चाहिँ हाम्रो यो सरसफाइ यो भइरहेको ठाउँ कहाँ हो? ल, यसो हल्का मिलाएर बताइदिनु पर्यो।
नमस्कार सम्पूर्णलाई। यो आज हाम्रो नारदमुनि स्मृति पार्क, यो बसाको केन्द्रबिन्दु बर्खेगडा र यतापट्टि हाम्रो स्वास्थ्य चौकी, यतापट्टि क्याम्पसको प्राङ्गणमा, यतापट्टि नारदमुनि सभा हल, यतापट्टि बस पार्क छ र यो हाम्रो एकदम सुन्दर एउटा पार्कको अवधारणा गरेर धेरै अगाडि हामीले निर्माण गरेका थियौँ। लगभग लगभग 9-10 वर्ष भइसकेको छ र अहिले चाहिँ फेरि यो जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि अहिले यो हर्क साम्पाङको अभियानले पनि र हामी सबै पनि इच्छुक भएर अब चाहिँ केही गर्नुपर्छ आफ्नो ठाउँ बनाउनुको लागि, अरूको मुख ताक्नु हुँदैन, अरूको आश गर्नु हुँदैन भन्ने किसिमले हामी सबैजना एक्टिभ भएर जागेर यो पार्कलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी यहाँ विभिन्न बोट बिरुवाहरू, फुलहरू लगाएर विभिन्न यहाँनिर चाहिँ कृत्रिमको कुराहरू हामीले बनाएर चाहिँ यो पार्कलाई चाहिँ एकदम हराभरा बनाउनुपर्छ भन्ने किसिमले हामी एकजुट भएर लागेका छौँ सबैजना। विशेष गरी अहिले हामी श्रम संस्कृति पार्टीमा जे होस् आस्थावान व्यक्तिहरू र अन्य व्यक्तिहरू पनि आउनुभएको होला। यहाँहरू सम्पूर्णलाई यसरी नै हाम्रो घर आँगन, हाम्रो कुनै गाउँ एरियाहरू बनाउनुको लागि अरूको मुख ताक्नु पर्दैन, सरकारको आशा गरिराख्नु पर्दैन, हामी आफै जागरुक भएर लाग्नुपर्छ भन्ने किसिमले हामी यहाँ एक ढिका भएर लागेका छौँ। हस् त, नमस्कार।
धन्यवाद।
जय।
सेवा।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते। पानी परेर कस्तो मौसम खुल्ला भइसक्यो, मलाई भिडियो बनाउनु मन लाग्यो। हाम्रो यो चाहिँ कागती दाना लागिसकेछ, तर मेरो क्यामेरामा नदेखेको मात्र। रातभरि पानी परेर अनि टक्क सर लाएर पानी जमिएको थियो, जमिएको रहेछ उ त्यो ट्र्याक्टर लगाएकोमा चाहिँ अहिले सुकेछ। तपाईँहरूको साथी आइसक्यो है, खुइली डन। भर्खरै उठेको यहाँ त जगटेर तहस नहस गरे जस्तो गरेर लुगाहरू धुने लुगाहरू खोजेर यसरी बोकेर धुने लुगा बोकिवरी अब म तल झर्छु। अहिले 7:30 कति भइसक्यो, मलाई सन्चो नभएर म सुतेको। ल आज पनि भिडियो बनाइदिनु पऱ्यो झ्याप्प लाएर। कति राम्रो दिएको सुमित्रालाई, क्यामेरालाई पनि हान्नु पऱ्यो। हालत त बिहान उठ्ने बित्तिकै चाहिँ को चाहिँ राम्रो हुन्छ होइन। आमै खुइली त खुइली खुइली। ल ल आजको मेरो चर्ती कला हेर्नु होला है साथीहरू। हेर्नु भएन भने कुटेर सिरकुना हानेर सबैलामा सुताइदिन्छु है, सुताइदिन्छु। तपाईँहरूको चैते दसैँमा कस्तो रमाइलो भयो होला नि। हाम्रो त अब चैते दसैँ भाले काटेर खानुपर्ने अब। गर्दैछ, गफ हान्दैछ हो। मेरो सोल्टी बडाहरू कुरारी रहेछ। यो चाहिँ हाम्रो जारक्सी पकाउने ठाउँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। मेरो सोल्टी त यस्तो काम गर्छ नि, यहाँनिर पानी सुँगुरलाई बसालिसकेछ। जाराहरू नभएर खाली खाली। सोल्टी ठिक छ। मेरो पनि अब यो त समाउनै पर्यो नि, यो समाएन भने त जिन्दगी बर्बाद हुन्छ। हाम्रो फुलको नाममा एउटा थियो, त्यो पनि पानीले लत्राएको बनाएछ। मान्छेको जिन्दगी पनि यस्तै हो, फुल्दाखेरि वा फुलेको एक दुई दिनपछि यस्तो हुन्छ। यस्तै हो जिन्दगी। ल यहाँ पनि रहेछ। आमामा गमलाहरू त यस्तो छ त मेरोमा त यस्तै। आमामामा के राम्रा नि। यो चाहिँ फेरि यो हामीले चाहिँ कुखुरा खोल्ने बित्तिकै यहाँ गमलामा पसेर है गाइस। फेरि श्रमदान गर्नु जाने भने यस्तो नक्कले छ नि आमा।
मेरो तेल कहाँ छ रे?
श्रमदान कहाँ अरे? बर्खे डाँडामा केमा चौरीमा?
बर्खे डाँडामा।
के बर्खे डाँडामा कहाँ बर्खे डाँडा? यस्तो नक्कली छैन, बाफ्रे बाफ्रे। कपाल फुलेको छ है सोल्टीको, तर
कपाल फुलेको छ,
देखिँदैन त।
तर म यो लाउँदैछु।
निसा आ निसा कस्तो ढुकुर गाइस, ढुकुर है। यसको मासु र भात सरम सरम। सोल्टी कतिखेर आउँछ र पकाउँछ।
ल्याउ न म उताबाट धनियाँहरू के।
Video start now. आज चाहिँ 5454 बर्खे डाँडाको सानो पार्कमा श्रमदान सुरु हुँदैछ। 3 र 4 प्लस ग्रुप भएर यसरी हुँदैछ रमाइलो कार्यक्रम। रमाइलो नै सम्झौँ कामलाई होइन। यता आन्टीले पनि सहयोग गर्दै हुनुहुन्छ, वेस्ट सामानलाई युटिलाइज गर्नु खोज्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हेल्पिङ ह्यान्ड्स उता उता पनि हुनुहुन्छ, जोसिँदै हुनुहुन्छ यतातिर। नमस्ते दाई। कार्यक्रम चाहिँ राम्रै चल्दैछ। सरसफाइ, पार्किङ सरसफाइ। हेलो हेलो, नमस्ते, जय माटो। यसरी हुँदैछ कार्यक्रम। स्पेस चाहिँ अलिकति ठुलै छ, तर यो पार्क अलिकति चाहिँ पिछडिएको हो कि जस्तो हुँदैछ। जय श्रमदान। यसरी गरिँदैछ पार्क सरसफाइ। पार्क चाहिँ पहिले नै भइसकेको, तर यसलाई चाहिँ अलिकति सरसफाइ कम्ती, युटिलाइज कम्ती भएको जस्तो लाग्यो। नजिकमा हुने मान्छेहरू पनि आउनु होला। हामी राम्रो बनाइदिन्छौँ, सफा बनाइदिन्छौँ, चिटिक्कको बनाइदिन्छौँ। अनि तपाईँहरू फोटो खिच्नु, घुम्नु, यसो डेटिङ बस्न आउनु होला। हेलो हेलो, जय माटो। बुनै त हेर न, आन्टीले पनि सघाउँदै हुनुहुन्छ। ठिक छ ठिक छ। टिकटक होइन, यो युट्युबमा आउँछ। ए श्रमदान गर्नु चाहिँ उमेरले छेक्दैन भन्ने प्रुफ हुनुहुन्छ यता अङ्कल जोसिँदै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ बर्खेडाँडा स्कुलको तल्लोपट्टि छ। आउनु होला, गर्नु होला। एकदम राम्रो छ भ्यू। सरसफाइ गरेपछि झन् राम्रो हुन्छ। यसो हामी चाहिँ पार्क सरसफाइ गरेर चिटिक्क पारिदिन्छौँ। तपाईँहरू चाहिँ यसो गर्लफ्रेन्ड हुने बोयफ्रेन्ड हुनेहरू आउनु होला, चट्ट फोटोसोटो खिच्नु, डेटिङ बस्नु होइन। जय माटो। एकदम राम्रो भ्यू छ है, आउनु होला है सबैजना। आम्बो गोर्खे खुकुरी सिरोपाते ए धन्न हौ, अनुहार तपाईँको पनि हौ। जय माटो। ठिक छ ठिक छ दादा, त्यही त।
यहाँ कत्रो थियो तर होइन, सकिएर
जय माटो जय माटो जय माटो।
हामी काम राम्रो गर्छौँ नि त।
एकदम राम्रो। मैले दुई पटक भने, अब तिन पटक पनि भन्छु। हामी चाहिँ एकदम राम्रो पार्क बनाइदिन्छौँ फुल फुलाएर। तपाईँहरू चाहिँ डेटिङ बस्न आउनु होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोहरू चाहिँ डेटिङ बस्न आउनु होला।
म सुमित्रा बान्तावाला लिएर आउँछु यहाँ,
सुमित्रा बान्तावा राईको चाहिँ युट्युब चाहिँ सब्सक्राइब गरिदिनु होला।
राईलाई लिएर फोटो लाइभ हो एकदम ए लाइभ भइहाल्छ, टेन्सन छैन, मिलाएर भइहाल्छ।
लाइभै सम्झिनु न दादा।
बनाउनु
लाउनु न यता, अब धेरै लामो भयो।
होइन, यसो गर्नुपर्छ कि यसलाई होइन।
अब त इन्डिङ गर्नु आँट्यो
अँ त्यही त, इन्डिङ गर्नु अनि फेरि सुरु। जय माटो, जय जय माटो,
जय माटो, जय देश, जय श्रमदान,
देश बनाउनु पर्छ ल। फेरि अब त्यसलाई काट होइन, त्यसलाई उ गरेर।
बाजे।
बधाई के छ?
ठिक छ पुसै। बाजे त हेर्नु न, आम्बो ह्यान्डसम बाजे, जय माटो।
हामी यता लाग्यौँ है
श्रम गर्न। राम्रोसँग गर्नु होला। नमस्ते। सेवा र होइन सेवा।
सेवा र जय माटो।
सेवा हो, सेवा हो।
ए सेवा सेवा है, यो अहिले त जय माटो हो नि।
सेवा र चाहिँ नभन्नु नि त, राई हो नि त, म राई नि हो, राई नि। सेवा सेवा भन्नु।
सेवा हो। तामाङको फ्याफुल्ला।
स्वास्थ्य चौकी बसा उदयपुरको ठ्याक्कै अगाडि रहेछ पार्क, ओझेलमा परेको पार्क। भ्यू चाहिँ राम्रो छ। 3 र 4को मान्छेहरूले चाहिँ, जनताहरूले चाहिँ श्रमदान गर्दैछौँ यहाँनिर। एभरेजमा 30 जनाको सङ्ख्या छ श्रम गर्ने सबैजना। सरसफाइ अभियान सुरु हुँदैछ।
यो त फेरि उस्तो पलाइजान्छ, यसको त कामै छैन।
काटेर खन्नुभन्दा डाइरेक्ट उखाल्दा हुन्थ्यो होला नि।
यो त खन्नुपर्छ नि।
तपाईँहरू बर्खेको मान्छेहरू अल्छेहरू, आफ्नो गाउँमा यस्तो राम्रो पार्क हुँदाखेरि पनि सरसफाइ नगर्ने, जङ्गल पारेर राख्ने, यो त भएन नि। फुल पनि एउटा पनि छैन। आज सबैले श्रम गर्ने मान्छेहरूलाई एउटा एउटा फुल बोकेर आऊ भनेको भए 25-30 वटा फुल रोपिन्थ्यो।
अनि त्यस पछाडि चाहिँ रोप्नुपर्छ क्या बहिनी। यो चाहिँ कामै बेगरको, यो कसले रोपेको हो?
इन्फर्म भएन नि त, इन्फर्म त हामीलाई आजै त भएको। जोगिएर गर्नु होला, हाततिर लाग्न सक्छ।
दिदी कुटेको एकपल्ट दिनु न यहाँ।
कुटेको दाँत त धोप्रेछ।
खोताल्नु पर्यो नि यहाँ।
पार्कको स्पेस चाहिँ ठुलै ठुलै नै छ।
एउटा सिसाले यत्रो फैलाउँदो रहेछ, हेर्नु त।
हेर हेर चाहिँ एकैछिनमा बिसाए ल अरे। हेर हेर, अल्छी एकैछिनमा बिसाए ल अरे। 5 मिनट पनि भएको छैन काम।
ल जाओस् न त्यही शब्द अब।
सोध्नु पर्यो नि ठ्याक्क सर यसको बारेमा भनेर आफूले यसो सोद्धाखेरि काटेर फेरि टक्कसँग।
दाजु, यो आज चाहिँ हाम्रो यो सरसफाइ यो भइरहेको ठाउँ कहाँ हो? ल यसो हल्का मिलाएर बताइदिनु पर्यो।
नमस्कार सम्पूर्णलाई। यो आज हाम्रो नारदमुनि स्मृति पार्क, यो बसाको केन्द्रबिन्दु बर्खेडा र यतापट्टि हाम्रो स्वास्थ्य चौकी, यतापट्टि क्याम्पसको प्राङ्गणमा, यतापट्टि नारदमुनि सभा हल, यतापट्टि बस पार्क छ र यो हाम्रो एकदम सुन्दर एउटा पार्कको अवधारणा गरेर धेरै अगाडि हामीले निर्माण गरेका थियौँ। लगभग लगभग 9-10 वर्ष भइसकेको छ र अहिले चाहिँ फेरि यो जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि अहिले यो हर्क साम्पाङको अभियानले पनि र हामी सबै पनि इच्छुक भएर अब चाहिँ केही गर्नुपर्छ आफ्नो ठाउँ बनाउनुको लागि, अरूको मुख ताक्नु हुँदैन, अरूको आश गर्नु हुँदैन भन्ने किसिमले हामी सबैजना एक्टिभ भएर जागेर यो पार्कलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी यहाँ विभिन्न बोट बिरुवाहरू, फुलहरू लगाएर विभिन्न यहाँनिर चाहिँ कृत्रिमको कुराहरू हामीले बनाएर चाहिँ यो पार्कलाई चाहिँ एकदम हराभरा बनाउनुपर्छ भन्ने किसिमले हामी एकजुट भएर लागेका छौँ सबैजना। विशेष गरी अहिले हामी श्रम संस्कृति पार्टीमा जे होस् आस्थावान व्यक्तिहरू र अन्य व्यक्तिहरू पनि आउनुभएको होला। यहाँहरू सम्पूर्णलाई यसरी नै हाम्रो घर आँगन, हाम्रो कुनै गाउँ एरियाहरू बनाउनुको लागि अरूको मुख ताक्नु पर्दैन, सरकारको आशा गरिराख्नु पर्दैन, हामी आफै जागरुक भएर लाग्नुपर्छ भन्ने किसिमले हामी यहाँ एक ढिका भएर लागेका छौँ। हस् त, नमस्कार, धन्यवाद, जय मा।
धन्यवाद। सेवा, जय माटो।
गाई चाहिँ होइन, हामी चाहिँ अघि आउनुपर्ने, यो सोल्टीले गर्दाखेरि हामी यतिखेर हामी धान ल्याउनु आएको यहाँनिर सुँगुरले चारोको लागि। अब यो टोक्छ होला है
यो बच्चा हामीलाई दिए पनि हुन्छ।
केटाइ के त्यो माङ्गु। यसको यो त लोकल हो नि त होइन, यसको बच्चा हराउँदै यो, अनि यो त लोकल हो नि त नि।